तपाईको जिन्दगी छोटो छ, तसर्थ यो जिन्दगी अरूको जीवन बाँचेर समाप्त नगर्नुहोस्। धेरै मानिसलाई आफूलाई के चाहिएको भन्ने थाहा नै हुँदैन, तसर्थ उनीहरू दोस्रोको सपनालाई आफ्नो ठानेर बाँच्ने गर्दछन्। तपाईले गर्ने काम तपाईको बोझ होइन, पंखा हुनुपर्छ, जसले तपाईलाई उडाएर सफलताको नजिक लैजान सकोस्। सफल र असफल मानिसमा केवल विश्वासको फरक हुन्छ। जोसँग दुनियाँ बदल्ने पागलपन हुन्छ, उसले अवश्य दुनियाँ बदल्न सक्छ। आफ्नो हैसियत के हुनुपर्दछ त्यो जिम्मा आफै लिनुहोस्, दोस्रोलाई ताली बजाउनको लागि छोडिदिनुहोस्। आफ्नो सन्तानलाई कहिले पनि धनी बनाउन सिकाउनुहोस्, खुसी हुन सिकाउनुहोस्। जब उनीहरू ठुलो हुनेछन् तब उनीहरूले चिन्नुको महत्त्व हेर्नेछन्, मूल्य होइन। खाना औषधि जसरी खाने गर्नुहोस्, नत्र औषधि खाना जसरी खानुपर्ने बाध्यता आउनेछ। यदि तपाईँ हरेक दिन अन्तिम दिन जसरी बाँच्नुहुन्छ भने तपाईँको जीवनको वास्तविक उद्देश्य थाहा हुन्छ। महान काम गर्ने केवल एउटै तरिका छ, त्यो हो तपाईँ कामलाई माया गर्न सिक्नुहोस्। जब तपाईँ युवा हुनुहुन्छ, जीवनमा केही महान काम गर्नुहोस्, रिस्क लिने गर्नुहोस्। यो बेला तपाईँसँग गुमाउनको लागि केही पनि हुने छैन। जब तपाईँ दुनियाँमा केही गरेर देखाउनुहुन्छ र तपाईँ आफ्नो क्षमताको परिचय दिनुहुन्छ, तब मात्र दुनियाँले तपाईँलाई महत्त्व दिन थाल्छ। कुनै पनि सफलता एक रातमा मिल्न सक्दैन, त्यसको पछाडि वर्षौँ वर्षको मेहनत हुन्छ। कहिलेकाहीँ जिन्दगीले तपाईँलाई टाउकोमा इट्टाले हिर्काउनेछ, त्यति बेला तपाईँले डाक्टर तपाईँको पक्षमा छ भन्ने विश्वास गर्नुहोस्। च्यानघाटमा सबैभन्दा धनी मान्छे बन्नु मेरो लागि महत्त्वपूर्ण छैन।
गर्नुभएको छैन
सुत्ने समय आज मैले के महान काम गरेँ भन्ने कुरा महत्त्वपूर्ण छ।
सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला।
तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला।